राम्रो नराम्रो कुरा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई न्यानो अभिवादन तथा नमस्कार। म श्याम राईको। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो च्यानलबाट हामीले विभिन्न व्यक्तिहरूसँग कुरा गर्ने गर्दछौँ र धेरै च्यानलहरूले आज नायक नायिका, गायक गायिका अनि नेताहरू कति चोर डाका गुन्डाहरूको पछि लागेर हरेक भिडियोहरू बनाइरहेका हुन्छन्। उनीहरूको चाहिँ एउटा आफ्नो अस्तित्व, एउटा जीवन कहानीहरू हामीले हेर्न पाएका हुन्छौँ। तर कति यस्तो व्यक्तिहरू छन् जो सिधा साधा अनि सोझा व्यक्तिहरू, सबैको जीवनमा छुट्टा छुट्टै आफ्नै आफ्नै किसिमका दुःख व्यथा कथा कहानीहरू हुन्छन्। ती सबै आज मान्छे मरेर जाँदा त्यो पनि मेटिएर जान्छन्। त्यसैले गर्दा आज म यो हामीसँग हुनुहुन्छ हाम्रो आमा, देख्दै हुनुहुन्छ तपाईँले, उहाँ हुनुहुन्छ सोलुखुम्बु जिल्ला दुधकोशी थुलुङ गाउँपालिका बाँसबोटे 4 निवासी 76 वर्षीय कृपा माया राई। हाम्रो आवाज परिवर्तन समाज अनेकतामा एकता नमस्ते अभियानका संस्थापक एड्मिन मनिषा राईज्यूका आमा हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्नेछौँ। उहाँको जीवनमा यो उमेरसम्म के कस्ता दुःख सुख अनि उतार चढावहरू उहाँले भोग्नुभयो, यस विषयमा उहाँसँग हामी थोरै कुरा गर्नेछौँ।
अलिकति छुच्ची छु म प्वाक्क बोलिहाल्छु, मनभित्र भएको कुरा सबै खोलिहाल्छु। ह्यान्डसम ठिटा देखेपछि यो मन साह्रै खाने, बैसले माथि साह्रै नै अति, कोही छ कि मर्द केटो मलाई झैँ झैँ पारी लाने, कोही छ कि मर्द केटो मलाई झैँ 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 ओइ झैँ झैँ पारी लाने। नमस्ते, म हुँ तपाईँहरूकै गायिका तृप्ति खड्का गुरुङ। तपाईँहरूलाई राम्रो नराम्रो कुरामा एकदमै हार्दिक स्वागत गर्न चाहन्छु र राम्रो नराम्रो कुरा सम्पूर्ण दर्शक श्रोताहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
आमा नमस्ते।
नमस्ते।
अनि आमा सन्चै हुनुहुन्छ?
म सन्चै छु बाबु।
कति वर्ष पुग्नुभयो आमा अहिले तपाईँ?
अहिले म कति पुगेमा गर्नु आउँदैन। 59 सालको मेरो जन्म, 59 सालको जन्म मेरो।
म चाहिँ 76 वर्षको हुनुहुन्छ। र आमा तपाईँको त पहिला पहिला त अब अहिलेको जस्तो माया प्रीति लभ गर्ने सायद अब साह्रो खासै थिएन होला। माघी बिहा भयो कि तपाईँको चाहिँ भागी बिहा भएको तपाईँको?
माघी बिहा हो, माघी बिहा हो म त।
अनि कति वर्षको उमेरमा बिहे भयो आमा तपाईँको?
म 16 वर्षको उमेरमा बिहा भएको बाबु।
ए अनि तपाईँको नानीहरू कतिजना भयो आमा, छोराछोरीहरू?
मेरो छोरी 3वटा, छोरा 2वटा। जेठो छोरा परलोक भइगयो, कान्छा छोरा एउटा छ, छोरीहरू 3 बहिनी छन्।
कति वर्षको उमेरमा पहिलो सन्तान तपाईँको जन्मियो आमा?
म 25 वर्षको उमेरमा जेठी छोरी जन्मेको।
कति भन्नुभयो?
25 वर्षको उमेरमा।
ए अनि 16 वर्षमा बिहे भएको, 25 वर्षमा भनेपछि निकै ढिलो पो नानी भएछ त है तपाईँको।
अनि श्रीमान पल्टनमा जानुभएको थियो, अनि म यतै थिएँ। अनि म पल्टन जाउँ भन्थ्यो, म जाँदिनँ, आमा बाउको माया लाग्छ, आमा बाउ जन्मदिन मेरो आमा बाउ छोड्नु मन लागेन, माया लाग्यो। अनि म पल्टन पनि गइनँ, अब भएको पनि थिएन होला, पल्टन पनि गइनँ। अनि त्यसपछि म 25 वर्ष पुगेपछि मात्रै मेरो जेठी छोरी जन्मियो। त्यहाँबाट माइली छोरी 32 सालको हो। त्यहाँबाट जेठी छोरी, माइली छोरी, त्यहाँबाट जेठो छोरा, कान्छा छोरा, अनि अन्तिमको यही कान्छी छोरी हो मेरो।
ए अनि छोराछोरीहरू कहाँ कहाँ हुनुहुन्छ त आमा अहिले तपाईँको छोराछोरीहरू?
मेरो छोरी गाउँमै बिहा गरेर गाउँमै छ, माइली छोरी बाहिरै छ, कान्छी छोरी यही हो। मेरो कान्छा छोरा नयाँ दिल्लीमा छ, जेठो छोरा मरेर गयो, कान्छा छोरा नयाँ दिल्लीमा छ। अनि म दुःख गरेर घर रोगी बसेको छु घरमा यति बेलासम्म।
घरमा कोसँग हुनुहुन्छ आमा तपाईँ गाउँमा अनि सोलुखुम्बुमा?
अहिले मेरो छोरीहरू राखेर घर रुङ्ने छोरी राखेको छु यो बेला चाहिँ।
ए अनि बाबा चाहिँ कहिले बित्नु भएको?
मेरो श्रीमान त 40 सालमा बितेको, यहाँ होइन धरानमा बितेको। मेरो श्रीमान चाहिँ पेन्सिङमा जाँदाखेरि धरानमा बितेको मेरो श्रीमान चाहिँ।
ए भनेपछि 40 साल भनेपछि त तपाईँ कति वर्षको हुनुहुन्थ्यो आमा त्यतिखेर?
खोइ 59 साले गर्नु आउँदैन बाबु, कति वर्षको थिएँ म थाहा पनि छैन, गर्नै आउँदैन।
मान्छेको जीवनमा हरेक किसिमको दुःख सुख उतार चढाउ हुन्छ मान्छेको जीवनमा। तपाईँको जीवनमा दुःख सुख उतार चढाउ के कस्तो दुःखहरू भोग्नुभयो आमा तपाईँले?
ए मैले हालो पनि जोतेँ, खेत पनि जोतेँ, बारी पनि जोतेँ, खेत पनि गोरु रोपाइको दिन छिटो पर्मिट आइदिएन, खेत पनि गोरु नारेर साउँदै गर्दाखेरि दुई चार गरा साएपछि मात्र साउले पनि आयो। अनि त्यहाँबाट जानु घरमा हामी साइदिन्छ, अनि जाँड खाजा बनाएर ल्याइदिनु हामीलाई चारो, अनि हामी सुहाउँछ। अब यति सुहाउनु भएको छ, अब हामीहरू अब आली लगाउने लाउँछौँ, फ्याउरी तान्ने तान्छौँ, त्यहाँबाट रोपार पस्छन् जानु, अनि खाजा भुजा बनाएर चारो गरेर हामीलाई ल्याइदिनु। अब यो हामीले गर्ने काम तपाईँले थाल्नु भएको छ, अब ठिकै भयो, हाम्रो नेलो ठिक्क पार्नुभयो, हामीहरू लाग्यौँ, तपाईँ चाहिँ घर जानु, चाँडो गरी जाँड खाजा बनाएर ल्याउनु भनेर मलाई साउलेर घर पठायो। अनि खाजा बनाएँ, जाँड बनाएँ, अनि फेरि जाँड खाजासँग आएँ। अनि त्यसरी काम गर्थेँ। मेरो बल थियो त्यो बेला त, हाल पनि जोतेँ, खेत पनि साएँ, बारी पनि जोतेँ। अब चाहिँ सक्दिनँ, मेरो अब बल पनि घट्यो, शोक पनि पऱ्यो, अनि मेरो श्रीमानको शोक पनि भोगेँ, लगत्तै मेरो जन्म दिने मम्मीको शोक पनि भोगेँ, लगत्तै फेरि मेरो छोराको शोक पनि भोगेँ। त्यसरी भोग्दै भोग्दै जाँदा म धेरै अब समस्या पऱ्यो। मेरो अब बल पनि घट्यो, शोकले खायो, रोगले खायो। अनि यस्तै दुःखमा मेरो छोराछोरी पनि मैले हुर्काएँ, पढाएँ बढाएँ, खानु दिएँ कि दिइनँ कि कस्तो दुःख भोगेर मेरो बालबच्चाहरू मैले हुर्काएँ, पढाएँ बढाएँ। अनि अब आफ्ना आफ्ना लङ्कामा लाग्यो। अब मेरो घर रुङ्गालो पनि छैन। अनि मेरो घर रुङ्ने गाउँमै छ, मेरो जेठो छोरी बिहा गरेको। अनि बोलाएर मेरो घर रुङ्गिदेऊ 10-15 दिन, अनि म घुमेर आउँछु, त्यो भाइ भेट्नु जान्छु नयाँ दिल्लीमा भनेर चाँडो आउनु चाँडो आउनु भन्दै ल मेरो वस्तु सब राम्रो गर, खेतमा गोडमेल गरिदेऊ, खेतमा किनेर खेत गोडिदेऊ, पानी लगाइदेऊ, कोदो गोडिदेऊ। दसैँ अब दसैँ उतै मान्छु होला म। दसैँमा यसो जाँड पानी बनाउनु, पाहुना पातलाई राम्रो गरी खुवाउनु भनेर अहिले राखेर म यता लागेको अब यति बेला।
ए अनि आमा बाबा चाहिँ खास के भएर बित्नु भएको?
खोइ घरबाट त मान्छे राम्रै गएको, उँधो अब धरानमा जाँड पानी धेरै खायो कि क्या हो, त्यहाँबाट अलिकति बिख पऱ्यो कि क्या हो, अनि बिख परेर त्यो मान्छे मर्नु लाग्यो।
ए हो आमा, पहिला पहिला यो जाँडमा बिख हाल्थ्यो नि पहिला पहिला हो। अब आजकलको छोराछोरी त बुझ्दैन त्यस्तो कुराहरू, आजकल त्यस्तो घटना पनि हुँदैन। पहिला पहिला बिख लाएर मार्थ्यो।
हजुर, यो बेला चाहिँ राम्रो छ गाउँठाउँ, हाम्रो गाउँघरमा राम्रो छ। त्यति बेला अलिकति बिखहरू खेलाउने मान्छेहरू थियो, धरानमा पनि थियो, गाउँघरमा पनि ठाउँ ठाउँमा थियो। अहिले तिनीहरू मान्छे हटिसक्यो। जम्मैले मान्छेले परिचय दियो, अनि चेता दिएपछि त्यो मान्छेहरू हटिँदै गयो। त्यो अब खेलाउँदैन भनौँ न। अब राम्रै छ घर गाउँ भनौँ न। धान फिट्नु चाहिँ के छ अब हाम्रो सोलु घर गाउँमा त यति बेला राम्रै छ, पहिलो जस्तो छैन। अब खानुको लागि ढुक्कै खाए हुन्छ, केही पर्छ कि भन्नु, अब मेरो ज्यान पो बित्न कि भन्नु, डर भर छैन अब यति बेला चाहिँ।
हजुर अनि आमा तपाईँको अर्को चाहिँ कुन छोरा अब बितेको भन्नुभयो?
ऊ मेरो जेठा छोरा चाहिँ बितेको 24 वर्ष उमेरमा मेरो जेठो छोरा बितेको।
के कसरी बित्नुभयो?
ऊ त्यो पहिले रोगले पक्रेको थियो, पहिले याद गरिनँ, पछि दबाई पानी गर्दा गर्दै पहिले रोगले मेरो जेठो छोरा बित्यो। साउन सन् 21 गते मेरो छोरा बित्यो साउन महिनामा। जेठो छोरा 9 पास गरेको थियो पढाइमा मेरो जेठो छोराले। अनि होइन, बिहा गरेको थिएन, बिहा चाहिँ भएको थिएन।
बिहे गरेको थिएन?
9 पास गरेर पढ्दै थियो, खुब राम्रो मान्छे थियो। काम पनि अति गर्ने, सघाउने, स्कुल पनि त्यो फेल नभइकन पासको पास पासको पास हुँदै गएको थियो। 9 पास भएपछि त्यो पहिलो उसले गयो मेरो जेठो छोरा साउन महिनामा।
ए अनि आमा तपाईँलाई धेरै माया लाग्ने छोराछोरी चाहिँ कसको धेरै माया लाग्छ तपाईँलाई?
मेरो छोराछोरी अब जेठी छोरी गाउँमै छ, त्यहीँ बिहान बेलुकै भेट हुन्छ। अनि माया चाहिँ यो टाढो टाढो जानेहरूको कान्छी छोरी, कान्छा छोरा, माइली छोरी, नाति नातिनाको माया लाग्छ। छेउमा छैन, के गर्नु, सम्झ्यो बस्यो, आँसु खसायो बस्यो भने के गर्नु खै, यस्तै खपेर बस्नु पर्दो रहेछ अब मर्ने बेलामा।
हो नि आमा। अनि तपाईँलाई चाहिँ छोराछोरी कसले धेरै माया कुन चाहिँले गर्नुहुन्छ त?
र माया सबैले गर्छ, जेठी छोरीले पनि गर्छ, केही मिठो कुरो पाक्यो भने पनि बोलाएर दिन्छ। अनि काम चर्को पऱ्यो भने पनि बोलाउँछु, अनि त्यहाँ खेताला पताला लगाइदिन्छ, अनि खेताला खोज्दै भन्छु, खोजिदिन्छ। अनि ऋणपान गरेर खेताला किन्नुपर्छ। अहिले होलीलाई 1200 पुग्यो होली गोरुको। होली मात्रै ल्यायो भने 1000 रुपियाँमा आउँछ। होली गोरुको 1200 पुग्यो। फाल्टो खेताला छोरी मान्छे 200, छोरा मान्छे 250 पुगिसक्यो एकजनाको। त्यसै लाउँदैछु, के गर्नु खै अब।
ए अनि आमा अहिले तपाईँहरूको धरानदेखि गाउँ पुग्न गाडी कहाँसम्म जान्छ?
धान हाम्रो धान पुग्ने
धरानदेखि गाउँ जाँदा पहिला पहिला त कसरी जानुहुन्थ्यो? गाडी थियो कि थिएन पहिला?
भइ गाडी त थिएन, यहाँदेखि हिँडेर सामान बोकेर कटेरी पुग्नु पर्ने, कटेरीदेखि गएर पर मेचा नपुगी गाडी नभेट्ने थियो नि पहिला त।
कति कति दिनमा पुग्नुहुन्थ्यो धरानदेखि घर?
एक हप्तामा नि, एक हप्तामा घर पुगिन्थ्यो।
एक हप्तामा घर पुग्नुहुन्थ्यो?
यहाँबाट धरान एक हप्तामै पुग्थ्यो। यसो दुःख, धेरै दुःख थियो। हिँड्दा हिँड्दा खाजा सामान बोकेर, सबै खानेकुरो बोकेर हिँड्नुपर्ने, कति दुःख थियो नि धरान जानुलाई। दुःख खेप्दा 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 त्यहाँबाट रुम्जेटार सर्यो, रुम्जेटारबाट जुबु सर्यो, जुबुदेखि सल्लेरी, सल्लेरीदेखि अहिले गाउँमै दाङमा मैले सारेको छु। फेरि सल्लेरी जानु पनि पर्दैन।
ए अनि अहिले चाहिँ गाडी आमा गाउँतिर गाडी पुग्छ?
पुग्छ गाडी, हाम्रै गाउँमा पुग्छ गाडी त, माथि मैदरबाट घुमाउँदै लान्छ सल्लेरी, अनि गाउँमै पुग्छ नि गाडी त अहिले त बाबु।
ए अनि बिजुली बत्तीहरू छ कि छैन आमा तपाईँको गाउँमा अहिले?
छ बिजुली बत्ती हाम्रो पेल्टी सेट छ, पेल्टी सेट निकालेको कतिको नि निकै वर्ष पो भयो त, हाम्रो छ बत्ती त झलमल्लै।
अनि आमा तपाईँलाई गाउँ भने चाहिँ अहिले रमाइलो लाग्छ पहिलाभन्दा?
पहिलाभन्दा धेरै रमाइलो नि बाबु। गाउँघरमा ए जम्मै झलमल्लै बत्ती छ। बिहानको 7-8 बजी मात्रै मारिदिन्छ, 8 बजी मार्छ स्कुलले छ त्यो बत्ती मार्ने बाल्ने, बेलुका ठ्याक्कै 6 बजी बालिदिन्छ, बिहान चाहिँ ठ्याक्कै 8 बजी स्कुल जाँदाखेरि मारिदिन्छ।
ए अनि भनेपछि तपाईँलाई गाउँमै बस्न मनपर्छ कि तल तराईतिर बस्न मनपर्छ तपाईँलाई आमा?
अब आफ्नो गाउँ भनेको आफ्नो गाउँ, तराईमा त म त अलिक अप्ठ्यारो लाग्छ बस्नु पनि। अब त्यति छोरालाई अब भेट्नु जानु पऱ्यो भनेर चिताएर आएको म। आइन्जेल मेरो घर रुँगिँदै बस्नु बाबु, घाँसपात गर्दै कुखुरा सुँगुर राम्रो घर भनेर छोरी बोलाएर आएको छु।
ए अनि आमा काठमाडौँ तपाईँ पहिला पनि आउनु भएको थियो कि थिएन?
ए काठमाडौँ त उहिले धेरैचोटि आएको नि बाबु। काठमाडौँ ओ फाप्लुकबाट प्लेनमा पनि आएँ, हिँडेर जिरीको बाटोसम्म हिँडेर गाडीमा पनि आएको। अब यहाँ त 4-5 चोटि भयो। मेरो माइली छोरा यहाँ घरेलुमा थियो, त्यतिखेर ढुङ्गेधारमा घरेलुमा थियो, त्यहाँ भेट्न आउँथेँ। अनि छोरीले खर्च लिनु आऊ भन्थ्यो, अनि लिनु आउँथेँ। अनि यहाँ त काठमाडौँ त धेरैचोटि भयो नि बाबु म आएको त।
ए अनि आमा काठमाडौँ कस्तो लाग्छ तपाईँलाई, रमाइलो लाग्छ?
काठमाडौँ रमाइलो लाग्छ नि। हाम्रो गाउँघर भन्दा पनि रमाइलो लाग्छ नि काठमाडौँमा, अब सहर बजार हो।
अनि आमा त दिल्ली जाँदै हुनुहुन्छ अरे भोलि भन्ने मैले सुने। अनि कुन छोरा दिल्लीमा हुने चाहिँ?
कान्छो छोरा बाबु,
कति वर्ष भयो त अनि दिल्लीमा बसेको? धेरै भयो भन्ने सुनेछु त मैले।
मेरो कान्छो छोरा त 22 वर्षमा भेटेको बल्ल बल्ल, त्यहाँबाट अहिले त 22 पढाएको साल भेटेको 22 वर्ष, 23 24, अहिले 24 वर्ष पुग्यो कि 25 वर्ष पुग्यो।
दिल्लीमा बसेको
हजुर, नभेटेको मेरो, नभेटेको।
नभेटेको चाहिँ? ए, अनि 24 वर्षमा तपाईँ छोरा भेट्न जाँदै हुनुहुन्छ।
हजुर, अब के गर्नु खै, अब बिहे पनि गरेको छैन। त्यो बुहारी लिम्बुनी बुहारी बिहे गरेको छ, त्यो बुहारी अब कुलमा ल्याउनु पर्यो, नभए त्यो मेरो नाति एउटा नाति केटा छ त्यो ठ्यामसिङ हुन्छ, अनि त्यो बुहारी चोखाउनु पर्यो। अनि जान्छु सरसल्लाह गरेर, अनि त्यो बुहारी चोखाउनुको लागि यता झिको गर्नु पर्यो भनेर हिँडेको।
ए, अनि आमा तपाईँ आफै जानु भएको हो कि छोराले बोलाएर जाँदै हुनुहुन्छ?
छोराले बोलाएको छ नि बाबु, अस्ति फोन गर्यो छोराले आफूले, अनि असारमा रोपाइँमा आउँछु भन्यो, रोपाइँमा पनि आइदिएन, अनि भोलि पर्सि आउँछु है फेरि भनेर भन्छ। कि म उता आउँ कि तँ आउने भन्दाखेरि आए पनि आउनु न आमा, आउनु आमा आउनु, त्यहाँबाट सँगै माथि निस्कौँ, सोलो निस्कौँ। बिहे बिहे भन्नुहुन्छ, गरौँ त बिहे पनि नगरी नहुने हो भनेर भन्छ छोरा।
ए, अनि तपाईँ अहिले खुसी हुनुहुन्छ छोरालाई भेट्न पाउँदा?
अनि खुसी त लाग्यो, बल्ल बल्ल को छोरा बाबा ठाकुरे त्यत्रो वर्ष भयो खै सबैको उसको दुन्तेको बालबच्चाहरू छ ढोकामकै, उसको एउटा छोरा छ दिल्लीमा, घरमा छैन। अब के गर्नु, आफ्ना शाखा सन्तानलाई भेट्दाखेरि खुसी लाग्छ नि मलाई।
ए, अनि आमा अब तपाईँ दिल्ली गएर कति बस्नुहुन्छ त? अनि
म धेरै बस्दिनँ बाबु दिल्ली गएर, अब मेरो घर बिच छ।
आउँदाखेरि छोरा बुहारी सबै नाति लिएर आउनुहुने हो?
हजुर, मान्यो भने ल्याउने, मानेन भने तिनीहरूको रितमा छिराउँछ है। म जसरी भए पनि तिनीहरूलाई ननिकाली छोड्दिनँ नि। त्यो अब बुवा त कुलमा ल्याउनै पर्यो।
ए, भनेपछि अहिले मेन विशेष गरी तपाईँको दिल्ली जानेको उद्देश्य चाहिँ बुहारीले आफ्नो कुलमा ल्याउन चोख्याउनको लागि जाँदै हुनुहुन्छ।
हजुर हजुर, सुँगुर पनि पाल्यो, ठुलो सुँगुर ठिक गरेको छ। जोडी सुँगुरमा अस्ति चैते दसैँमा एउटा पाल्नु सकिनँ र काट्यौँ, एउटा चाहिँ ठुलो छ। म आउँदाखेरि दुब्लो हुन्छ कि कस्तो हुन्छ, मकैहरू कुटेर पिसेर मकैको च्याङ्ला दिनु, सागसब्जीसँगले मिसमास गरेर मकै च्याङ्ला देऊ, पिठो देऊ, सुँगुरलाई लुते नपार है भनिराखेको। अब अर्काको परिवारहरू ल्याइराखेको बाबु, अनि मलाई भरोसा लागि हिँडेको, आफू भएपछि जस्तो हुँदैन होला एक मनले भन्छु। के गर्नु त, अब नहिँडी भएन, त्यो छोरा बुहारीको लागि गएर कसरी हुन्छ, अब रिसाएर हुन्छ कि खुसाएर हुन्छ कि ल्याउनु पर्यो भनेर नि बाबु म लागेको। अब
ल ल आमा, पिर नगर्नुहोस्, गाउँघरको बारेमा ढुक्क मन भएर जानुहोस्, खुसी भएर बस्नुहोस् अनि आउनुहोस् होइन। अब हामी पनि त्यही चाहन्छौँ। अनि आमा तपाईँ पहिला पहिला उमेर हुँदा नाच्ने गाउने पनि गर्नुहुन्थ्यो?
नाच्ने गाउने त्यही साथीसँग यसो भोज खाँदाखेरि गरेको थियौँ। अब त नाच्नु गाउनु पनि आउँदैन, स्वरै पुग्दैन, के गर्नु।
तपाईँले यो उमेरसम्म धेरै रमाइलो गर्नुभएको कुनै पल छ आमा त्यस्तो रमाउनु भएको, धेरै खुसी हुनुभएको?
हजुर, अनि त्यो बिहा व्रतमा यसो उसमा त्यो भोज खाँदाखेरि अनि उफर बजाउँछ, मादल बजाउँछ, अनि सबै बजाउँछ। अनि त्यतिखेर साथी साथी मिलेर अझै पनि नाचगान त गर्छौँ नि, नाच अझै पनि।
अझै पनि? अनि छोरा बुहारी आयो भने त सुँगुर ठुलो पाल्नु भयो, सुँगुर काटेर नाच्नुहुन्छ होला है तपाईँ फेरि?
अनि बिहेमा फेरि रमाइलो गर्नु पर्यो नि बाबु।
मलाई पनि बोलाउनुहोस् है आमा, म मारेर नाच्छु तपाईँको चाहिँ छोराको।
हुन्छ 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 हुन्छ।
अनि आमा अब तपाईँको भनेपछि जीवनमा साह्रै दुःख पाउनु भएको अथवा दुःखको पलहरू हुन्छ नि, साह्रै दुःख पाएको, मन दुखेको पल, साह्रो कहिलेकाहीँ पैसाको कुनै कुरा खाँचो भएको पल, त्यस्तो घटनाहरू कुरै याद छ तपाईँलाई?
छ त, अनि के गर्नु त खै, पहिलाको दुःख यति भएको होइन, मैले दुःख अलिअलि बुढोपन बेलैमा खसी गयो, पेन्सन पनि कम्ती कम्ती थियो, ऋण माग्नु जाँदा पनि आ तेरो पैसा पनि कम्ती छ, ऋण तिर्नै सक्दैन होला भन्ने गाउँघरमा नपत्याउने छोराछोरीलाई दुःखले मैले हुर्काएँ।
भनिदिनुहोस् न छ भने।
ए के गरे के गरे बल्ल बल्ल खानु पिउनु गरेर केटाकेटीलाई खोले फाल खान्थेँ, सागसब्जी खान्थेँ। ए स्कुल जाँदा त त्यो उनीहरूको एकसारा उनीहरूको लुगा थाङ्ने थारा ओढेर त्यो फराकहरू स्कुल जाँदा लाउने कपडाहरू साबुन लगाएर धोएर सुकाएर खालि त्यही लुगाले स्कुल धाउँथ्यो। मेरो माइली छोरी धाउँथ्यो, मेरो जेठा छोरा, कान्छा छोरा, कान्छी छोरी चाहिँ सानो थियो, यो चाहिँ सानो थियो। अनि त्यो खत्तरको लुगाहरू लगाइदिन्थेँ। के गर्नु, एकसरै लुगा अनि फेरफार पनि थाङ्ना थरा। मास्टरले भन्थ्यो अरे, बाबु तिमीहरूको बाबु छैन, एउटा एक पाखे मम्मी छ, त्यो लुगा टालेको लुगा भए पनि ऊ खरनीमा पकाएर राम्रो धुलाएर उजालो पारेर आउनु है बाबु भोलिदेखि भनेर मास्टरले गाली पनि गर्थ्यो अरे। ए टालेको लुगा हामी पनि टालेको लुगा ओढेर हामी पनि दुःखले यस्तो गरेको बाबु, यो लुगा राम्रो पखाल पुकुल गरेर यो खँडीको चाहिँ खरनीमा पकाउनु अनि धारामा आमालाई पछारो लाउनु अनि सुग्घर सुकिलो लुगा लगाएर आउनु है भोलिदेखि भन्थ्यो अरे। त्यस्तो दुःख खेपेर मेरो छोराछोरीले स्कुल पनि पढ्यो, अब स्कुल पनि पढिसक्यो, अब आफ्ना आफ्ना तालतुम्बीमा लाग्यो। म खुसी छ त्यो पनि, अब गरिखानुपर्छ। छोरीले पनि अर्कोको भित्ता टाली जात हामीहरू आमा बाउ अर्का आमा बाउसँग आमा बाउ त्यागेर अर्को आमा बाउ आफ्नो आमा बाउ बनाएर बस्नुपर्ने, जुनी बिताउनु पर्ने छोरीचेलीको अब त्यस्तै हाम्रो लेखिदिएको हाम्रो भागभोग हाम्रो कर्म अर्काको भित्ता टाली खानु जानै पर्ने हाम्रो छोरीचेली माइतीको भित्ताबाट नपुग्ने हामी छोरीचेलीको जात। अब के गर्नु, अहिले अभागी छोरीचेली भनेको जात अब कुन मुलुकमा पुगेर गरी खानुपर्छ छोरीचेलीले। मेरो त माइत एक दिनको बाटो छ। अब मेरो छोरी त यस्तो टाढो टाढो पुगिसक्यो, माइली छोरी पनि टाढो, कान्छी छोरी पनि टाढो। अब मेरो जेठी छोरी चाहिँ नजिकैमा छ गाउँघरमा, उसलाई त गाडी पनि चाहिएन, खर्च पनि चाहिएन, यिनीहरूलाई चाहियो खर्च। अब छोरीचेलीको जात यस्तै हुनुपर्दछ। लेखिदिएको भावीले छाटुमा जस्तो छ त्यस्तै भोगेर बस्नु पर्दछ। अब के गर्नु खै, अब जस्तो पऱ्याउँछ त्यस्तै भोग्नु पऱ्यो नि। अब
हो नि आमा। अनि आमा तपाईँले छोराछोरीलाई कति कतिसम्म पढाउनु भयो स्कुल चाहिँ?
छोराछोरीलाई जेठो छोरा 9 पास पनि गरेर खोस्यो, कान्छा छोरा कति पो पढेर त्यो पनि 9 नै उसले 10 पास गरेर भर्ती लगाउनेले लगाएको, एक इन्च पुगेन गयो छातीमा, त्यतिकै बाहिर भएर अब इन्डियाको लाउरे लगेको, लाउरेले नै अनि उसको भागमा पनि थिएन होला, त्यतिकै बाहिर लिएर कता कता पुग्यो कता कता पुग्यो। अब आखिरीमा घर गएछ, लिम्बुनी बुहारी ल्याएछ कान्छा छोरा। अनि सबैले पढेको। जेठी छोरी चाहिँ दुःख भाइ बहिनी सबै स्कुलमा, मेरो बस्तु हेर्नु थिएन, अनि बस्तु हेर्नु थियो जेठी छोरी, बस्तु हेर्नु लगाएँ। अनि बस्तु पछ्याउने थियो, 9-10 थियो मेरो बस्तु, बाख्रा थियो 14वटा, अनि यिनी सबै पढाएको। अनि जेठी छोरी चाहिँ स्कुल नखुलेको।
जेठी छोरी चाहिँ स्कुल नपढेको।
हजुर, स्कुल नखुलेको, त्यही मेरो बस्तु हेर्ने, बाख्रा हेर्ने, अनि यिनीहरू चाहिँ सबै स्कुल जान्थ्यो। त्यो चाहिँ अब जेठी छोरी त्यही हो, अलिक ठुलो, त्यो चाहिँ मेरो बस्तु बाख्रा हेर्ने, त्यो स्कुलै नखुलेको। अनि बिहा गऱ्यो, बिहे माग्नु आयो दिएँ। अनि उसको बच्चाहरू 3जना छ, ऊ छोरा दुईवटा एउटा छोरी। छोरी त गए कुटुम्ब लाग्यो, छोरी चाहिँ तिङ्ला भन्ने ठाउँमा गए, दुई भाइको छोरा छ घरमा।
ए अनि जेठी छोरीले तपाईँलाई गाली गर्दैन, मलाई चाहिँ पढाउनु भएन स्कुल भनेर आमालाई गाली गर्दैन?
बाँच्छ नि, के गर्नु खोइ, बाँच्छ। अब तँलाई सुन पनि लगाइदिएँ, त्यसैमा सन्तोक गर, त्यो सुन लगाइदिएकोमा सन्तोक गर भन्छु। सुनले मात्रै हुन्छ, अब क भन्नु जान्दिनँ भन्छ। फेरि ऊ के ती प्रोट स्कुल पढाएर उसको नाम लेख्नु चाहिँ जान्दछ त्यति।
ए अनि जेठी छोरीलाई सुन लगाइदिनु भयो, अनि अरू छोरीहरूले चाहिँ रिसाउँदैन तपाईँलाई सुन, हामीले चाहिँ खोइ सुन भनेर भन्दैनन्?
एकसारो लगाइदिएको सबैलाई, सबैलाई लगाइदिएको, तिनै बहिनीलाई लगाइदिएको मैले।
सबैलाई लगाइदिनु भयो। अहिले सबै छोराछोरीहरू तपाईँदेखि दुःखी छैन, खुसी छन्, तपाईँलाई गाली गर्दैन?
गर्दैन, खुसी छ। जेठी छोरी त्यति बाँच्छ, मलाई स्कुलै भुल्यौ न, म अन्त मलाई पार्यौ भन्छ। त्यही स्कुल पढ्नु लगाएर अहिले उसको नाम चाहिँ लेख्छ अहिले।
ए
चाहिँ मेरो नाम लेख्नु पनि आउँदैन, जान्दिनँ।
ए आमा, अनि आमा तपाईँलाई पहिलाको आफ्नो जवानी सम्झिँदा अनि अहिलेको जुन यो अवस्थामा हुन्छ होइन, अब वृद्ध हुनुहुन्छ, 76 वर्षको हुनुहुन्छ भनेपछि तपाईँलाई कस्तो लाग्छ? पहिलाको जीवन र अहिलेको जीवनमा कस्तो लाग्छ?
त्यही भएर त्यो त पहिलेको मेरो जीवन त त्यहीँ भएर आँखाले देखेँ त लाउँथेँ भन्ने जस्तो लाग्छ, के गर्नु यस्तो।
अहिले तपाईँ यो उमेरमा हुनुहुन्छ, तपाईँले कहिलेकाहीँ यो तपाईँको एउटा मानिलिउँ पहिलाको उमेर तपाईँको त्यो जवानी जीवन आयो भने तपाईँ के गर्छु जस्तो लाग्छ आमा तपाईँलाई?
ए त्यति बेला धेरै धेरै उन्नति गर्छु भन्ने मेरो हितमा थियो। भारी पनि बोक्थेँ, कोदालो पनि खन्थेँ, हाल पनि जोत्थेँ, कटेरी गएर नुन पनि ल्याएँ 3 चोटि, अनि धरान पनि गएँ। पहिले बिहे नगरिकन धरान हेर्नु गएँ। हाम्रो माइला बाउ थियो लाउरे, मालाको लाउरे, त्यो माइला बाउ पेन्सिङ सजाउन जाँदा म पनि जान्छु, धरान कस्तो छ हेर्नु भने त्यही माइला बाउको साथमा 2-3 बहिनी गयौँ। त्यही माइला बाउ पेन्सिङ सजाउन जाँदा छक्कै पऱ्यौँ, त्यो गाडी भत्किएको रहेछ, त्यहीँ बसिरहने फेरि बनाउने रहेछ। ला त्यो के गरेको, त्यो के गरेको भन्दा मेरो माइला बाउले त्यसलाई उपचार गरेको के, त्यो बिमार भएर भन्थ्यो धरानमा। अनि त्यो गाडी बिग्रेको छ, त्यो बनाउने रहेछ, के भएको के भएको माइला बाउ, त्यो के गरेको भन्दाखेरि त्यो गाडी बिमार भयो त्यो उपचार गरेको भन्थ्यो। हाम्रो माइला बाउ झिस्केको रहेछ। त्यसरी त्यो माइला बाउ खोसो छैन।
ए अनि अहिले तपाईँको आफ्नो माइतीपट्टिको अब दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्छ, कतिजना जन्मिनु भएको तपाईँहरू?
हामीहरू 3 बहिनी 2 भाइ, सबै नै 5 जना छौँ। दाजु छ, कान्छा भाइ छ, भाउजू खोसो जेठी भाउजू, अनि भदा भदैहरू छ, भदैनीहरू छ, कान्छा भाइ छ, कान्छा भाइको श्रीमती बुहारी छ, अनि भदा भदैनी ढकमक्कै छ। यो बेला आमा बाउ चाहिँ छैन।
तपाईँ चाहिँ कुन बहिनी हो?
म जेठी हो।
तपाईँ जेठी।
हजुर
ए भनेपछि अरू सबैजना परिवार तपाईँहरू हुनुहुन्छ।
हजुर छौँ सबै एउटै, केही तलमाथि भएको छैन। कान्छी बहिनी उँधो झापामा छ, माइली बहिनी यही काठमाडौँमा छ, लडेर खुट्टा भाँचेर हिलबार ल्याएकै काठमाडौँमा छ माइली बहिनी। परिवार छ, उनीहरूको घर जग्गा जमिन सबै साझ दिइरहेको उनको दाजुभाइलाई। अनि माइली बहिनीको छोरा दुवै बाहिर छ, माइली बहिनी यतै छ, ऊ हिँड्नु नहुने थलमा गुमुत, अनि यसो के त दिया छोरो टेकेर यति यति घुम्छ, झन् झन् रुन्छ। त्यहाँ सोलुबाट आएर त्यहीँ आमा छोरी गयौँ, त्यहीँ एक रात बस्यौँ माइली बहिनीकोमा। अनि कान्छी बहिनी चाहिँ ऊ झापामा छ, उसको जग्गा जमिन तलै किनेर तलै बसेको छ, घर छ, बस्नु भाउ छ कान्छी बहिनीको अहिले।
ए तपाईँलाई अनि आफ्नो माइतीपट्टिबाट चाहिँ कसले धेरै माया गर्नुहुन्छ?
माथिपट्टि म सबैलाई माया गर्छु, भदालाई, भदैनीलाई, दाजु, ऊ भाइ, बुहारी सबैलाई माया लाग्छ,
बराबरै माया लाग्छ, धेर थोर लाग्दैन?
बराबरी माया लाग्छ। उनीहरूले पनि मलाई माया गर्छ, अनि मलाई म पनि माया लाग्छ तिनीहरूलाई। अब दसैँमा अब यतै हुन्छ होला, अब दसैँमा माइत पनि जानु पाउँदिनँ। अब पछि हिउँदोमा चाहिँ माइती जानुपऱ्यो, छोरा निकालेर बिहे गर्नुपऱ्यो, बिहेमा यसो मामाउलाई सबै बोलाउनु पऱ्यो भन्दैछु। मेरो मन त्यस्तो छ। अब के गर्नु, माइतहरू पनि माया लाग्छ, घरको छोराछोरी पनि माया लाग्छ, नाति नातिनीको पनि माया लाग्छ। के गर्नु, एक ठाउँ भए पो बाबु, मायाले ठिक्दैन रहेछ, माया त गऱ्यो त अनि एक ठाउँ भए पो के गर्नु।
ए अनि आमा अहिले तपाईँलाई अब चाहिँ अहिले पेन्सन थाप्दै हुनुहुन्छ तपाईँले?
हजुर पेन्सन थाप्दैछु। अनि पहिले त थोरै थियो, तर अहिले लाउरे हुनेले धेरै थाप्छ, तान्ने त लाउरे गइगयो। अब लाउरे मरेपछि आधी काटिहाल्दो रहेछ, अनि हाफ हाफ दिन्छ नि, थोरै थोरै दिन्छ।
ए अनि आमा तपाईँले त अस्ति हाम्रो आवाज परिवर्तन समाज अनेकतामा एकता नमस्ते अभियानबाट तपाईँले पैसा पनि त्यो बिरामीलाई दिएको देखेको थिएँ मैले। तपाईँले यो संस्थाको बारेमा कस्तो लाग्छ, के छ, के बुझ्नु भएको छ आमा?
सस्तो लाग्यो, एकदम मलाई राम्रो लाग्यो, राम्रो लाग्यो, आफ्ना परिवार जस्तै लाग्यो संस्थामा, राम्रो लाग्यो मलाई, खुसी खुसी लाग्यो मलाई।
ए, अनि तपाईँको यो संस्थामा छोराछोरीहरू को को हुनुहुन्छ?
यो संस्थामा मेरो अब ए कान्छी छोरी, मेरो नातिनी, माइली छोरी,
माइली छोरी चाहिँ कहाँ पो?
माइली छोरी अमेरिका, अमेरिकामा माइली छोरी सुन्दरी, जेठीको सुनमाया, माइलीको सुन्दरी, यो कान्छीको सुनकेसरी।
अमेरिकामा।
उनको नाम दिदीबहिनीको ऊ एकै उसबाट उठेको छ नाम।
नाम
जेठा छोरा धनकुमार, कान्छा छोरा एकराज। कान्छा छोरा अब धनकुमार त गइगयो, कान्छा छोरा ऊ दिल्लीमा अब टालपुटुल गरेर घरमा यसो ल्याउनु भन्ने मेरो मन छ बाबु। कसले रुङ दिन्छ र खोइ मेरो घर? अब म मऱ्यो भने मेरो घर सुन्नु हुन्छ, धुरी सुन्नु हुन्छ होइन।
हो नि आमा हो। तपाईँले यसरीकन संस्थाबाट भएर पनि गरिब दुखी ती किडनी अनि क्यान्सर बिरामीहरूलाई सहयोग गर्नुभयो। ती बिरामीहरूको गरिब दुखीहरूको आशीर्वाद लागोस् तपाईँलाई, तपाईँ धेरै वर्ष बाँच्नुहोस्।
मेरो आशीर्वाद लागुन्, जसरी हिमालमा हिउँ झुसी हुन्छ त्यसै गरी झुसी भएर जाओस् जानु। कसरी फुल फुल्छ, बाह्रमासे फुल जसरी फुल्छ त्यसै गरी फुलेर जाउन्। यो हाम्रो संस्था राम्रो होस् भन्ने मेरो आशीर्वाद त्यति छ।
हजुर धन्यवाद। हाम्रो आमाले मिठो आशीर्वाद दिनुभएको छ। राम्रो नराम्रो कुरा युट्युब च्यानल मार्फत विशेष गरी उहाँले जुन यो हाम्रो आवाज परिवर्तन समाज नमस्ते अभियानलाई धेरै माया र आशीर्वाद दिनुभएको छ आमाले। र अझै हामीसँग हाम्रो आवाज परिवर्तन समाज नमस्ते अभियानका संस्थापक एड्मिन मनिषा राईजी हुनुहुन्छ, उहाँले दुई शब्द बोलिदिनु हुनेछ।
धन्यवाद श्यामज्यू, धेरै खुसी लाग्यो। आज मेरो घरमा मेरो इन्भाइटमा तपाईँ आएर मेरो आमाको इन्टरभ्यू लिइदिनु भएको छ। अहिले सबैले हेरिरहनु पनि भएको छ र हाम्रो आवाज परिवर्तन समाजबाट पनि लाइभ प्रोग्राम मैले दिइरहेको छु। धेरै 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 धन्यवाद भन्न चाहन्छु तपाईँलाई। त्यत्रो टाढादेखि कष्ट गरेर मेरो रिक्वेस्टलाई यहाँसम्म आएर मेरो मम्मीको लागि यति धेरै राम्रो इन्टरभ्यू लिइदिनु भएकोमा तपाईँलाई मेरो मन मुटुदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राम्रा नराम्रा कुराको तपाईँको अल the best, फेरि पनि अझै राम्रा राम्रा तपाईँको सब्सक्राइब, लाइक, कमेन्टहरू राम्रो होस्। अगुम नेपाल आउँदा तपाईँको स्टुडियोबाट लाइभ प्रसारण दिन पाऊँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद मनिषाजीलाई पनि। तपाईँहरूको माया र आशीर्वादले यो हामी बाँचिरहन पाऊँ, हाम्रो यो च्यानलहरू अनि हाम्रो संस्था चलिरहोस् भन्ने म कामना गर्दछु। र यस्तै किसिमले अघि मैले भने हाम्रो जति पनि हाम्रो सर्वसाधारण एउटा सिधा सादा मान्छेको जीवन कथा कहानीहरू हुन्छ, यसरी नै हामीले रेकर्ड गरेर चाहिँ हामीले एउटा अमर बनाउने यो अभियान त चाहिँ विशेष अब यो च्यानलको उद्देश्य हो। र अघि पनि मैले भने कति नेपालका हाम्रो नायक नायिका गायक गायिका अनि कति अझ अब नेताहरू अनि गुन्डा चोरहरूको चाहिँ आज सबै मिडियाहरू पछि लागेर भिडियो बनाउँछन्, तर हामी सर्वसाधारणको बनाउँदैनन्। त्यसैले गर्दा यहाँ हाम्रो आमाको एक दुई शब्द यो रेकर्ड हामी गरेका छौँ। हाम्रो आमा बितेर जाँदा पनि यो आमाको सम्झना यो भिडियो रहिरहनेछ। र जति पनि उहाँको परिवार जहाँ जहाँ हुनुहुन्छ यो राम्रो नराम्रो कुरा युट्युब च्यानल मार्फत यो भिडियोलाई म अपलोड गर्नेछु, तपाईँले हेर्नुहोला। फेरि पनि अर्को समय अर्को पटक अरू नै व्यक्तिलाई लिएर आउने छु। तबसम्मको लागि अहिलेलाई बिदा चाहन्छु। हस् त, नमस्ते।
नमस्कार, धन्यवाद।